नमस्ते, म रखु दीपक मल्ल। केही दिन अगाडि मेरो ओपिडीमा एकजना रमाइलो व्यक्ति आउनुभएको थियो। भन्नुहुन्छ, डाक्टर साहब, म वकिलकोमा जाऊँ कि हजुरकोमा आऊँ, मलाई एकदमै दोधार छ, स्पष्ट पारेको कुनै चिज छैन, नखाएको कुनै औषधि छैन, नलगाएको कुनै इन्सुलिन बाँकी छैन डाक्टर साहब भन्नुभयो। मैले अलिअलि कुराहरू बुझिसकेको थिएँ। अनि भन्नुहुन्छ, डाक्टर साहब, मलाई यो सुगर रोगसँग चाहिँ मुद्दै पर्यो भन्नुहुन्छ। बिरामीसँग केही समय हामीले एक्स्ट्रा दिन सक्यो, 2-4 मिनट एक्स्ट्रा उहाँहरूसँग बोल्यो भने उहाँहरूले आफ्नो मनको पीडा निकाल्नुहुन्छ। मलाई लाग्यो आज सुगरसँग मुद्दा पर्ला, भोलि दम रोगसँग पर्ला, मुटुको रोगसँग पर्ला, अरू कुनै रोगहरूसँग यसरी मुद्दा पर्दै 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 गयो भने त जिन्दगीमा मुद्दै मुद्दाहरू थपिन्छन्। त्यही भएर यी मुद्दाहरू नआओस् भन्नको लागि चाहिँ चारवटा सूत्रहरू म हजुरलाई बताउँछु। पहिलो सूत्र, डाक्टरसँग भेट्दाखेरि पर्याप्त मात्रामा समय लिनुहोस्, ताकि उहाँले लेखिदिएको औषधि तपाईँले टाइममा खानुपर्ने, कसरी खाने हो, खाना अगाडि खाना पछाडि सबै कुराहरू बुझेर मात्र जानुहोस्। दोस्रो कुरा चाहिँ डाक्टरले बोलाएको बेलामा तपाईँ आउनुहोला। 2 महिना, 3 महिना, 1 महिनामा हजुरलाई बोलाउनु भएको छ भने त्यो समयको टाइम फ्रेममा आइदिनु होला। तेस्रो कुरा चाहिँ औषधि मात्र सबै कुरा होइन, अथवा औषधि मात्र तपाईँको लागि सबै कुरा होइन। सबभन्दा ठुलो कुरा भनेको फिजिकल एक्टिभिटी र तपाईँ मेन्टल्ली फिट हुनुपर्दछ। घरमा कुनै किसिमको समस्या छ, तनाव छ, चिन्ता छ भने त्यस्ता कारणहरूले पनि तपाईँको सुगरलाई कन्ट्रोलमा ल्याउँदैन। र चौथो कारण भनेको चाहिँ तपाईँले आफूले आफूलाई खुसी राख्न पर्दछ।